ओहो दाजु नमस्कार, बस्न मिल्ला नि होइन?
नमस्कार हजुर, नमस्कार। मिल्छ हजुर, बस्नु बस्नु।
गतचोटि पातले बजाएर दुनियाँलाई एकदमै भाइरल हुनुभएको थियो फेसबुकमा।
हजुर,
धेरै दर्शक श्रोताले के चाहनुहुन्थ्यो भने यो यस्तो पातले गीत बजाउने मान्छेको घर कहाँ होला होइन, यसको वास्तविक ठेगाना पनि सहित ल्याउनु पर्यो भनेर भन्नुभएको थियो। अनि त्यो कारणले गर्दाखेरि म फेरि पनि दर्शक श्रोतालाई नयाँ नयाँ किसिमको पातबाट गीतहरू अनि होइन सुनाउनु पर्यो र उहाँको वास्तविक ठेगाना कहाँ रहेछ के रहेछ भनेर पनि बुझ्नलाई तपाईँ कहाँ आइपुगेँ। एकचोटि तपाईँको मुखबाट, मुखारबिन्दुबाट आफ्नो परिचय खुलाइदिनुहोस् न।
मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 3 हैबुङ। मेरो नाम श्यामबहादुर नेपाली।
गतचोटि पनि काठमाडौँमै भेट भएको थियो, अझ योचोटि पनि काठमाडौँमै हुनुहुँदो रहेछ। मलाई भेट्नलाई पनि एकदमै सजिलो भयो, किनभने त्यति दुःख कष्ट गर्नु परेन, तपाईँको गाउँठाउँतिर जानु परेन।
हजुर
मलाई काठमाडौँमा भेट हुँदा एकदम खुसी लाग्छ तपाईँसँग धेरै, एकदम होइन।
हजुर,
तपाईँले पातले बजाएपछि धेरै दर्शक श्रोताले मन पनि पराउनु भएको थियो र मलाई पनि एकदमै रहर लाग्थ्यो त्यो पातले एकदमै बजाएको एकदम मिठासपन होइन। तपाईँको पात गतचोटि पनि आरुको पातले बजाउनु भएको थियो, यसचोटि कुन पात छ?
यो चाहिँ नि अर्को पात अलिक पुरानो भएको छ यो चाहिँ।
ए योचोटि चाहिँ आरुको पात त पुरानो भएको छ है। पुरानो भयो भने बज्न त बज्छ होला नि है।
हजुर अलिक बच्छ।
ठिक छ, पुरानो भए पनि बजे भइहाल्यो, सबभन्दा पातबाट गीत बजे भइहाल्यो। यसो हजुरको मुखबाट के गीत सुनाउनुहुन्छ आज दर्शक श्रोताहरूलाई?
आज चाहिँ मलाई एउटा गीत मन परिरहेको छ, दर्शन हजुर हजुर भन्ने।
ए एकदमै भाइरल होइन, दोहोरीमा भाइरल भएको गीत थियो होइन।
हजुर,
यो आलाप रेकर्डिङबाट राजु परियार र टिका सानो एकदमै हाइलाइट दोहोरीका होइन। राजु परियारका त कुरै छोडौँ, एकदमै होइन दोहोरीकै किङ हुनुहुन्छ उहाँ। अनि उहाँ टिका सानो पनि त्यस्तै माहिर गाउनलाई एकदमै मिठो गीत गाउनुभएको थियो दोहोरी, मलाई पनि एकदमै मनपर्ने गीत थियो यो। यसो जाओस् न त, त्यसो भए चाहिँ फेरि सुनौ न त तपाईँको पातबाट।
हस् हुन्छ। यो
एकदमै मिठो बजाइदिनु भयो गीत, एकदमै मनपर्ने गीत पनि थियो होइन मलाई यो पनि होइन।
हजुर,
फेरि पातबाट फेरि पुनः होइन गीत सुनेको आभास भयो मलाई, फेरि त्यही गीत नै कानमै गुन्जिरह्यो। ल फेरि त्यसपछि अरू गीत के के छन् अरू गीतहरू यसो?
एउटा चाहिँ काठी गीत अलि मन परेको छ, सरोज लामिछानेको गाई।
ए काठे गीत,
हजुर, गाईले घाँस हे मेरो सानो भन्ने।
मैले पनि मलाई पनि एकदमै मनपर्ने गीत हो यो होइन। यो त्यो पनि जाओस् न त, एकदमै काठे भाका है, मलाई पनि साह्रै मनपर्ने गीत थियो यो।
हस् हजुर,
बस हामी काठे भाका पनि सुन्ने मौका मिल्यो पातबाट। एउटै पातले ठाउँ ठाउँका थरी थरीका गीतहरू सुन्न पाउँदा एकदमै खुसी लाग्छ मलाई पनि। अरू के छन् अरू यसो?
एउटा पूर्वली गीत पनि मनपर्छ, पुरानै हो त्यो गीत चाहिँ, कलाकार त त्यो गीत चिन्दैन।
कुन गीत भन्नुभयो?
खोटाङ जिल्ला दिक्तेल बजार।
यस, मलाई पनि एकदमै मनपर्ने गीत हो। मैले पनि होइन, मलाई पनि चारैतिरको चारै नेपालका चारैतिरको छरिएका जुनसुकै कुनाका गीतहरू पनि एकदमै मन पराउँछु मैले।
हजुर हजुर, हुन्छ।
एकछिन सुन्नु त ल, एकदम खोटाङ बजार दिक्तेल बजार होइन।
यो पात चेन्ज गर्नु पऱ्यो यसलाई चाहिँ।
ल ठिक छ, एकदमै पातको पनि एकदम समस्या देखियो छ, पुरानो भएर होला।
हजुर
ल ठिक, बस एकदम हामी पूर्वतिर पनि पुग्यौँ।
हजुर,
पूर्वको गीत गर्दा म पूर्वमै छु जस्तो आभास पनि हुन्छ।
किनभने म पूर्वका कतिपय ठाउँहरू पनि घुमेको छु। त्यसपछि अरू के छन्?
अरू छन्, थुप्रै छन् गीतहरू त।
गीतहरू त जति छन् उति छन् नि होइन?
हजुर, थुप्रै छन्।
ठिक छ, ठिक छ। त्यसो भए चाहिँ मलाई मनपर्ने गीत पिँडालु खुर्केर काट भन्ने जुन गीत आउँछ यो तपाईँलाई?
त्यो।